And welcome to my another vlog. आज चाहिँ हामी यस्तै एक्सप्लोर गर्दै अब आज पनि हामी निस्केको छौँ घरबाट। जस्तै अहिले कति बज्यो भन्दाखेरि 5 बज्न आँटेको छ। सो अहिले हामी आज चाहिँ ओल्ड दोहा पोर्ट जानु गएको। त्यहाँनिर चाहिँ सायद काइट फेस्टिभल हुँदैछ है दादा? Kite festival.
Kite festival हुँदैछ।
काइट फेस्टिभल हुँदैछ अरे। अनि त्यहाँ चाहिँ हामी त्यही अब काइट फेस्टिभल पनि हेर्नु जाँदैछौँ। अब स्टार्ट भयो हाम्रो। अनि आज चाहिँ हामी सबै परिवारहरू छौँ है। म, सुवेन्दा यहाँ हुन्छ, भाउजू, नानी अनि आमा, यहाँनिर भाइ, बाबा, नानी, भाउजू पनि हुन्छ है।
खै हाई भन्नु सबै।
Say hi.
Don't be shy.
लगभग अब यहाँबाट चाहिँ दोहा, ओल्ड दोहा पोर्ट चाहिँ 12 किलोमिटर जस्तो छ। झन्डै अब 23 मिनट्स जस्तो, 23, 24 मिनट्स जस्तो लाग्ने रहेछ।
Bye bye.
भाइले भ्लगिङ गर्दैछ।
Bye bye bus.
Bye bye bus.
Bus, bye bye.
Bus.
Bus, bus, bye bye, bus, bye bye.
यो फेरि उयो कालो छ नि।
हजुर।
ग्रेट वाल मोटर चाइनाकै हो त्यो पनि। GWM भन्ने। ग्रेट वाल।
उयो कालो भन्नु।
अँ।
BYD ले यस्तो डर
तर सेम उयो जस्तो रहेछ यो त।
जेटुर जस्तै छ।
जेटुर।
ग्रासहरू के राम्रो है, पानी।
BYD हजुर।
रोपेको होला है यो ग्रासहरू।
टेस्ला।
हजुर, हजुर।
खतम बनाइदिइसक्यो भन्दैछौ।
लसमा बेचेर गर्दैछ अरे नि त बिजनेस।
यस्तो बस्नेहरू बनाएको छ हो, मजाले।
You can see from here.
अस्ति त्यो जाइमीको र BYD को कार उनीहरूलाई लसमै थाहा छ, लस छ भनेर होइन।
Okay, you want to
still त्यसमा नै बेच्दैछ अरे, मार्केट अर्काको डाउन गर्नुको लागि।
Come here. Let's see.
तर पनि स्टिल उनीहरूले त्यो गर्नु सक्छ।
फेस्टिभलले गर्दा चाहिँ यसो
Nice.
Traffic jam भइरहेको छ।
See, scooter, scooter. There's a scooter.
पर चाहिँ काइटहरू उडाउँदैछ।
केटीको फोटो हाल्नु। केटीको भिडियो निकाल्दैछ।
यहाँ ऊ काइट उडाउँदो रहेछ भन्दैन यहाँनिर।
चिसो, सब ज्याकेट।
Kai kai, boat. See?
पुरै जाम रहेछ।
पाउँदैन।
Estimated time in traffic,
फेस्टिभलले गर्दा।
ट्याक्सीमा।
डाउनटाउन हेऱ्यो।
आमा?
चिया खाँदा ओर्दा त है थाकिहाल्यो।
यहाँ चाहिँ सिजन लाग्दैन भन्नुभएको होइन आमा? यहाँ चाहिँ सिजन लाग्दैन भन्नुभएको होइन? ऊ सिजन लागेको देख्नुभयो, यस्तो हुन्छ। हेर्नु चाहिँ सिजन लागेको कस्तो हुन्छ।
कति टाढो छ अरे कि त्यो।
आमाले यहाँ सिजन, यहाँ हुन्छ, सिजन लाग्दैन भन्नु थियो। लु, सिजन लाग्यो भने जस्तो हुन्छ। फेस्टिभल हेर्नुहोस् त, काइट फेस्टिभल।
हलिडेतिर चाहिँ पुरा भिड हुँदो रहेछ है।
विकेन्डमा त पुरै भिड हुन्छ। Thursday, Friday main. Saturday चाहिँ स्टिल ओके।
साइक्लिङ गर्दै।
थर्सडे इभिनिङ र फ्राइडे इभिनिङ चाहिँ।
ऊ पर चाहिँ स्टेडियम।
गाडी लिएर यहाँनिर है, गाडी कुदाइदिनु मजा आउँछ।
अनि
कन्टेनर स्टेडियम।
सिट बेल्ट लगाइदिनु पर्छ उसलाई।
ओल्ड दोहा पोर्ट आइपुग्यौँ। आज चाहिँ पुरै तर यस्तो छ।
के भन्छ?
यहीँ ड्रप गरिदिएको होइन?
So many cars.
Huh?
How many cars are there?
Child lock.
Counted one.
चाहिँ हामी बन्दर फिस मार्केट अनि मिना होटेल, मिना कर्निस, फ्लोटिङ क्याबानस भन्ने जाँदो रहेछ है। चिसो चिसो रहेछ है। हामी चाहिँ यहाँ उत्रिरहेको छौँ। अन्त दादाहरू चाहिँ गाडी पार्क गरेर आउनुहुँदैछ है। चिसो चिसो रहेछ। ठिकै छ, ठिकै छ। हामी चाहिँ अहिले एकछिन दादाहरूलाई पर्खिँदै यतापट्टि आएको छौँ। यहाँ पर चाहिँ क्रुज रहेछ है, सिप। यहाँको चाहिँ यस्तो छ, बुच्चाको होला है। अलिक चिसो चिसो राति चाहिँ मजाको देख्दो रहेछ। दिउँसो त यो ओल्ड दोहा पोर्ट टाढोबाट हेर्दा चाहिँ आएको चिनो पनि टाढोबाट मात्रै हेरेको थियो, आज छेउमा आएर हेर्दाखेरि चाहिँ यस्तो दामी लाइटिङहरू पनि मजाले यहाँनिर हुँदो भएको रहेछ। म्युजियममा हेरेको अनुसार चाहिँ यहाँबाट नै स्टार्ट भएको थियो है, यहाँ डेभलप हुनु। यस्तो दामी रहेछ। यो चाहिँ तपाईँको क्रुज सिप। बेलुका चाहिँ रमाइलो देख्दो रहेछ यहाँनिर चाहिँ है। यो पछि चाहिँ तपाईँहरूले देख्नुहुन्छ सिप हो। यहाँ सबै ओल्ड दोहा यस्तो छ यहाँको। अहिले चाहिँ हामी दादाहरूलाई पनि पर्खिरहेको छौँ। एकछिन हामी चाहिँ हिँड्दै हिँड्दै यता आएको छौँ है। चिसो चिसो छ। ऊ पर चाहिँ तपाईँको स्टेडियम हो। यहाँ चाहिँ स्टेडियम छ यहाँनिर। भाइ मजाले खेल्दैछ है बल देखेर। यहाँनिर चाहिँ अब फोटो खिच्दैछ यता एकछिन है।
यता हुँदैन, उता go that side, okay?
Heavy आइदिँदो रहेछ नि त उता। यता जाँदैछ, क्या मजाले गरेको रहेछ बाबु। सबै यो ग्राफिटीहरू हेर्नु, सबै पेन्टिङ मजाले गरेको रहेछ है। क्या मजाले बनाएको रहेछ सबै। डाडा डाडा कहाँ कहाँ डाडा। उही। यहाँ पर पनि लाइटिङहरूले गर्दा मजाले देखिरहेको छु। फेरि हामी यहाँबाटै जाँदैछौँ है। त्यो काइट फेस्टिभलपट्टि नै जाँदैछौँ है। यो अलिकति यहाँ पछिपट्टि रहेछ काइट फेस्टिभल चाहिँ, त्यहीँ जाँदैछौँ। चिसो चिसो पनि छ चाहिँ। यहाँ क्रुज छ है, उतापट्टि पनि छ। त्यस्तै यहाँनिर चाहिँ हुँदैछ। अलिअलि काइटहरू उडेको देख्दैछ, तर निकै अँध्यारो भइसक्यो त्यसले गर्दाखेरि। यहाँ पर चाहिँ काइट फेस्टिभल रहेछ। यता ऊ भाइ। फेस्टिभलमा आइपुग्यौँ। यहाँ माथि पुरा काइटहरू उड्दैछ है। अन्त मजाको भाइब रहेछ यहाँको, हेर्दैछु। यस्तो खालको छ काइट्सहरू। यहाँ चाहिँ नानीहरूले को लागि यस्तो गेम्सहरू राखिदिएको रहेछ। उता छ मान्छेहरू, यहाँ भरि भिड छ है। काइट्सहरू उडाउनु पाउने रहेछ यहाँनिर। दामी। काइ काइ। ए, काइ काइ। काइ काइ। बाई। आले। ऊ लड्छ है। सबैतिर काइट्स उडाउँदैछ है अहिले। एकदमै रमाइलो हुँदो रहेछ। कहाँ हो रहेछ?
काइट फेस्टिभलमा होला है।
गयो शिवन दास।
हराएर हो काइट फेस्टिभल। बाघ खोज्दा खोज्दा बाघको मुनि आउनु भन्यो हो। बाघ खोज्दा खोज्दा बाघ त पायो।
कुन चाहिँ बाघ भेट खोज्नु?
उयो बाघ खोजेको, उयो येल्लो कलरको बाघ।
त्यो
त्यही भन्यो, डाइरेक्सनै त्यही भन्यो, अन्त खोज्दा खोज्दा।
उयो बाघ खोज्नु आएको, बाघ खोज्नु। लास्ट भाइ व्यस्त छ है। अब चाहिँ हामी लाग्नु आँटेको। भिड हुँदो रहेछ यो काइट फेस्टिभलमा, मजा आयो। अन्त नानीहरूको लागि चाहिँ एकदमै मजा रमाइलो गर्ने ठाउँ रहेछ, किनभने यहाँ चाहिँ नानी सबै म्याक्सिमम् फ्यामिलिजहरू आफ्नो नानीहरूलाई एन्टरटेनमेन्टको लागि यता यसो लिएको रहेछ सबैजनाले। अन्त नानीहरूको लागि रहेछ विशेष गरी यो काइट फेस्टिभल चाहिँ। अन्त ठुलोहरूको लागि पनि एकदमै रमाइलो नै हुँदै रहेछ है। कहाँ कहाँ को रहेछ हौ?
हजुर, त्यो त।
अब चाहिँ जाँदैछु। नानीहरूको लागि यस्तो रहेछ पुरा खेल्नुको लागि है। र अब हामी चाहिँ यहाँबाट जानु आँटेको। निकै चिसो चिसो पनि भयो, अझै पनि रमाइलो भइरहेको छ। अझै काइटहरू उडिरहेको छ मजाले। निस्केको देख्नुभयो होला तपाईँहरूले काइट फेस्टिभल चाहिँ कस्तो हुँदो रहेछ यहाँ। सो अब काइट फेस्टिभल देखेपछि अब यो काइट फेस्टिभलको भ्लग म यहीँ एन्ड गर्दैछु। अब अर्को भ्लगमा जोड्नुहोस् होला फेरि है। त्यो भ्लग पनि अब नयाँ कन्टेन्टै हुनेछ त्यहाँनिर पनि। सो अहिलेको लागि बिदा लिँदैछु तपाईँहरूबाट, भेटौँ अर्कै भ्लगमा। So bye everyone.